तपाईहरु सबैजनालाई मेरो अर्को भिडियोमा। आज खास त्यस्तो केही पनि छैन, तर म यहाँ घुम्नलाई जाँदैछु पार्कतिर। हेरस्त्रु पार्क कि के पार्क भन्छ, let's see के हुन्छ, हेरौँ त्यहाँ के के हुन्छ कसो हुन्छ, म तपाईहरुलाई सबै देखाउँछु है। बिदाको दिन भन्नु मात्रै हो त, बिदाको दिन केही भ्याउँदै भ्याउँदैन यस्तै छ। के भन्नु सरसफाइ नुहाइ धुवाइ यता उता भन्दा भन्दै दिन त गइहाल्छ। केही सामान किन्छु यहाँ, त्यसपछि म मेट्रो स्टेसन जान्छु। मेगामा छिर्छु म, केही हेर्छु अनि त्यसपछि म त जान्छु। के लगाउँ भन्ने भए के लगाउँ हेर। अन्त दिदीबहिनीहरूले केही बनाएर ल्याउनुहुन्छ भन्ने कुरो आएको छ, तर पनि केही चाहिँ लानुपर्ने, के लगाउँ त हौ, मलाई चाहिएको के त चिसो लगाउनु पर्ला। मेट्रो स्टेसन जाँदैछु म चाहिँ। फाइनल्ली आज चाहिँ धेरै राम्रो ठाउँमा आइपुगेको छु है। यो चाहिँ आबिया तोरिल हो। यहाँ चाहिँ राम्रो पार्क छ है, ठुलो पार्क छ। लास्ट टाइम हाम्रो प्रकाश सपु प्रीति आलीहरू आउनु भएको पार्क पनि यही हो है। हामी त्यही पार्क जाँदैछौँ आज। तपाईँहरूलाई सबै कुराहरू म आज यहाँ देखाउँछु है। Nice view, साह्रै मजाको ठाउँ रहेछ हौ यो त हेर्नुहोस्। तपाईँ त अनि कागको फुल चोर्ने भइसक्नु भयो नि। दुई देश खाएर नै यत्तिको बाटो भएन भने मेरो दिदी के काम लाग्यो? यता पनि निस्किँदो रहेछ त नि, हामी त उता निस्क्यो त। अब गेट खोजी हिँड्नु पऱ्यो नि त हामीले। देखिँदैन, चिने जानेको मान्छेलाई बोलाउने। हजुर नखाने होला हौ, नखाने क्या? बाजे त खै लुगा बोकेर बस्नु भा। खै त्यस्तो म्याप स्याप केही चाहिँदैन हामीलाई। ल हामी गेट तिर जाने हौँ। आज यता पार्कतिर निस्केका छौँ। खास विशेष के पनि छैन आज, तर अरू बेलाको भन्दा धेरै विशेष छ मेरो लागि चाहिँ, किनभने मेरो ज्यान हेर्दा थाहा हुन्छ म अलिकति खान्ते पिन्तेमै बेसी जोड दिन्छु, त्यही भएर हो। हेरौँ के हुन्छ। आउँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ यहाँ हिँड्दैछु लोकेसन हेरेर। यस्तै छ रोमानिया, रोमानियन जिन्दगी। रोमानियामा यस्तै छ, एक दिन छुट्टी हुन्छ, घुम्न पनि पर्यो, यसो इन्जोय गर्न पनि पर्यो। के गर्नु गाह्रो छ। अरू केटाहरू चाहिँ सब रुममा कपाल काट्दैछ, के गर्दैछ। मेरो यस्तो छ क्या, नेपालबाट आउनेले चाहिँ के कुरा चाहिँ मुख्य ध्यान दिनुपर्छ भने, विशेष गरेर दाजुभाइहरूले चाहिँ रोमानिया आउँदै हुनुहुन्छ भने यहाँ कपाल काटेको एकदमै महँगो छ, 50-60 रुपियाँ नै लिन्छ। त्यो हुनाले चाहिँ मेसिन चाहिँ बोकेर ल्याउनुहोस्, कैँची बोकेर ल्याउनुहोस्। तपाईँहरूले त्यति गर्नुभयो भने चाहिँ धेरै पैसा सेभ गर्नुहुन्छ। अब यहाँ सेभिङ गर्नु पऱ्यो भने चाहिँ अब हाम्रो जस्तै यी अब 12-15वटै दारी जुङ्गा आउनेलाई त कुनै समस्या भएन। अब कति साथीहरूको चाहिँ धेरै आउँछ, उहाँहरूलाई चाहिँ नेपालबाटै सबै चिजहरू ल्याउनु भयो भने चाहिँ धेरै सजिलो हुन्छ, पैसा सेभिङ हुन्छ है साथीहरू। ल यो चाहिँ एकदम मेन कुरा तपाईँहरूले नबिर्सिकन हाल्नुपर्ने कुरा चाहिँ कपाल काट्ने मेसिन, कैँची, ब्लेडहरू चाहिँ तपाईँहरूले एकदम कसरी हुन्छ ल्याउनुहोस्। यदि तपाईँहरूले त्यति ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई धेरै फाइदा हुन्छ। कपाल चाहिँ अब काटेको काटेकै गर्नुपर्छ, कामहरू अब नि अब कति काममा चाहिँ कपाल पाल्न नमिल्ने हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूले त्यसरी काट्ने कुरा नेपालबाट ल्याउनु भयो भने चाहिँ बहुत फाइदा हुन्छ। अनि त्यो पैसाले चाहिँ तपाईँ अरू कुरामा खर्च गर्न सक्नुहुन्छ, फाइदा हुन्छ त्यसले है।
यसले के पठायो क्या यो?
यो गर्मीमा पार्क निस्किँदा चाहिँ बहुत शीतल हुने हो, साह्रै राम्रो छ यो चाहिँ।
यहाँबाट यो बिल्डिङदेखि खिच्दाखेरि राम्रो आउँछ। कता बस्ने हामी? बसौँ न पहिला।
अब बस्ने ठाउँ कहाँ खोजिनु र, अब त मेन डेस्टिनेसन पुग्नु लागिसक्यो त हामी।
पहिला बसौँ, कता छारीतिर खाउँ, त्यता बस्ने। अनि त्यसपछि अनि
यो चाहिँ
जरा हेऱ्यो,
ओके कुर्कान्त हो नि यो, यहाँको भाषामा कुर्कान्त भन्छ नि यसलाई।
पानी हाल्ने थियो होला, खै त पानी। परमानन्द
ब्रह्मानन्द अलि क्लियर भन्नु न।
आमामामा
झर्न त सही ठाउँमा झऱ्यो नि काठमाडौँ।
बिहान बाहिर बसिरहेको रहेछ। पानी त यहाँ त अनि कस्तो हल्लिरहेको छ भाइ।
चिसो त
यो त यस्तो नि पाउँदो रहेछ।
मा यस्तो भएर खतम भएछ भाइ। मिसाउनु न हो त्यहाँ।
प्लेट निकाल्नु नि, प्लेट झराउँछ।
यो सकिसकेछ।
यो चाहिँ सेल भन्ने चाहिँ धेरै एक वर्षपछि देखियो है।
यहीँबाट झिकेर खाँदा नि हुन्छ है। हुन त कविताजीले बनाउनुहुन्छ नि सेल त अच्छा।
जे पनि बनाउँछ नि त।
खै हेर्नु लाग्यो त्यो छ नि त्यहाँ मैमा पक्राउनु बिच्चा न
हजुर कुन ठाउँमा बस्नुहुन्छ?
म त यहाँ पर बिहोतेर भन्ने ठाउँमा सेक्टर 1 हो।
त्यो होइन, यहाँ बिच्चा नि त्यो।
सेक्टर 1
बिहान 7 बजे उठ्यो, 7:15 बजे।
उसलाई पेल्नु पऱ्यो, अर्कोचोटि उसले बनाएर ल्याउँछ।
मैले? हुन्छ नि।
जाँगर देखाउँछ। यो चाहिँ अचार, यो चाहिँ प्योर सुकुटे हो।
ल
के को, सुँगुरको?
त्यहीँ राख न, उहाँ आफै लिन्छ।
के हो गोरुको होला।
हँ, गोरुको होइन होला, कहाँ गोरुको छ
अबै।
नेपालमा भुसीको पाउँछ सुकुटी
सेल। यो चाहिँ के हो यो?
नेपालबाट
भात हो, बिरयानी हो बिरयानी।
बा होरेज होरेज
वाउ, सेलरोटी।
बा,
के देखाउनु?
उता देखाउनु पऱ्यो नि त, यो त
धनियाँ चाहिँ फेरि हाल्नै बिर्सेछ,
कोरियन त बिर्सिनु भयो।
ठिक छ।
बा
धनियाँ चाहिँ बिर्सेछ,
नेपालीहरूले चाहिँ जहाँ गएर पनि सेलरोटी चाहिँ बनाउने क्या, यो त्यही खडा होइन।
ढङ्ग पुगेन के। अनि कविता दिदीलाई फेरि सम्झेछु।
यो हेर्दा चाहिँ टेस्टी जस्तो छ है यो।
अँ, सफ्ट छ।
म चाख्छु है
किन?
यहाँको माछा पुच्छ्रे भने कि नेपालको?
यहीँको। यो ल्याउँदा चाहिँ प्लास्टिकमा ल्याएर भाँचेको छ।
ल यहाँ दाजुभाइ यहाँ खानु।
टेस्ट त माछा पुछ्रेको भन्दा पनि कडा छ हो यो त।
मिठो छ नि। Thank you so much
तँलाई यहाँ भेट्छस् तैँले यहाँ?
म त भात खाएको नि।
हाम्रो ग्रुप हो यो चाहिँ।
त्यो सम्चा अलि सानो लिएर आएँ, अलिक
यो चाहिँ पहेँलो पहेँलो छ, तर खासै यो ड्यु हो, यो माउन्टेन ड्यु हो। अब यताबाटै सुरु गरौँ। यो बिरयानी रे, यो अचार, यो त के हो खै मैले चिन्दिनँ, खासै
बिरयानीको मसलाहरू पनि पाउँछ।
सेलरोटी।
खासै मिठो लाग्दैन पनि यो। यो अब यो आलु भइहाल्यो।
मिठो लाग्दैन।
यो चाहिँ खास चाहिँ यो कालो छ, अँगारो जस्तो छ, यो कोइला जस्तो छ, तर यो चाहिँ खास सुकुटी हो है यो।
आलु मिठो लाग्दैन। सुकुटी सुकुटी हाल्नु चाहिँ खाँदैन।
ल हामी चाहिँ यहाँ चारजना भेट भएको छौँ आज चाहिँ। अन्त यस्तो रमाइलो भइरह। तपाईँहरू पनि भिडियो हेरेर रमाइलो गर्नुहोला।
मेरो ब्याट्री सकिन्छ क्या, भरे भोलि पर्छ।
सेलरोटी पास गर्नु नि। सेलरोटी। सफ्ट छ।
म चाख्छु है,
अचार पनि मिठो भएछ के भने।
तर प्लास्टिकमा पोका पारेर ल्याएको भएर अलिकति भाँचेको जस्तो रहेछ।
प्लेट त नभए नि हामी तल नि है। ल ए राख्नु त, के को त्यसो हो?
टेस्ट त ओहो, यत्तिको टेस्ट माछा। यहाँ चाहिँ पानी जहाजमा चढ्न नि मिल्छ है। ल यस्तो राम्रो ठाउँ छ यो चाहिँ, शीतल। ऋतिक रोशन जस्तै छ त नि यो त,
है।
ऋतिक रोशन जस्तै छ त नि। ओ चाहिँ घुम्न लायक ठाउँहरू हो। यतातिर चाहिँ एउटा जापानिज पार्क भन्ने छ। त्यो जापानमा साकुरा कि के फुल्छ नि, त्यो बेलामा चाहिँ बहुत राम्रो देखोस्, हाम्रो बुझाइ त्यो हो। यो पनि राम्रो ठाउँ छ। अब हामीले चाहिँ सेल सुकुटी आलु अचार चिसो खाएर चाहिँ आजलाई चाहिँ हाम्रो भेटघाट मिठो भएको छ। यस्तै यहाँ चाहिँ बोटिङ गर्नु पनि पाउने, डुङ्गा चढ्न पनि पाउने सबै फेसिलिटी छ यहाँ।
आउने यस्तो राम्रो घर पनि आउँछन्।
छ नि सर। त्यो मेट्रो स्टेसन चाहिँ अब मेट्रो स्टेसनमा पो छु हौ म त। मेट्रो स्टेसन हो यो चाहिँ। ल यहाँ चाहिँ काइदाको ठाउँ छ है, खेल्नलाई, साइक्लिङ गर्नेदेखि लिएर सबै जे गर्दा नि हुने। ल यस्तो राम्रो ठाउँ छ, यहाँ खेल्ने ठाउँ पनि छ रहेछ केटाकेटीहरूलाई। म चाहिँ फर्स्ट टाइम आएको यहाँ, मेरो रुमबाट चाहिँ नजिकै हो हुन चाहिँ, तर फर्स्ट टाइम मात्रै हो। आजको हाम्रो भिडियो चाहिँ यही नै हो। तपाईँहरूलाई जानकारीमूलक भिडियो कन्टिन्यू रूपमा आउनेछ। नेपाली शब्द, प्योर नेपाली शब्द भन्ने हो भने चाहिँ धारावाही रूपमा चाहिँ आउनेछ। यो चाहिँ आज खास मेरो गेट टुगेदर मात्रै थियो, भेटघाट मात्रै, अनि त्यो भिडियो आयो। तर अर्को हप्ता, अर्को महिना भने चाहिँ, अर्को हप्ता भनेको फेरि जानकारीमूलक भिडियो नै छ, मेरो लाइनमै छ, वान बाई वान गरेर आउँछ, तपाईँहरूले प्रतीक्षा गर्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ यही राख्छु। हस् त, नमस्ते।